204वटा मुलुकमध्ये 137वटा मुलुकमा बाहिरबाट पनि मतदान गर्न पाइन्छ। मतदान गर्नका निम्ति देशमै उपस्थित हुनु नपर्ने, मतदान केन्द्रमै उपस्थित हुनु नपर्ने यो व्यवस्था छ। तर हाम्रो मुलुक चाहिँ त्यो सुविधाबाट वञ्चित हुने अवस्थामा पर्दछ। अब हाम्रो मुलुकको तथ्याङ्कको कुरा गर्दाखेरि के देखिन्छ भने लगभग 1.25 करोड मतदाता रहेको मतदान भयो भने 60 लाख मतदाता विदेशमा छन्, 2-3 लाख मान्छेहरू मतदाताहरू निर्वाचन व्यवस्थापनमा उनीहरू चाहिँ इन्गेज हुने गर्छन्। त्यसकारण यसको मतदानको कामबाट उनीहरू वञ्चित हुने अवस्था आइपरेको छ। अब संसारभरिको अवस्था हेर्दाखेरि मैले अघि पनि निवेदन गरेँ, 137वटा मुलुकमा यो व्यवस्था छ। यो व्यवस्थालाई कसरी चाहिँ उनीहरूले व्यवस्थापन गरेका छन् भन्दा तिनवटा तरिकाबाट, एउटा अनलाइन भोटिङबाट उनीहरूले बन्दोबस्त गरेका छन्, भोटिङ राइटलाई सम्मान गर्ने कुरा। दोस्रो अर्ली भोटिङ, मतदानको मितिभन्दा अगाडि नै पनि मतदान गर्न सक्ने बन्दोबस्त गरेर गरेका छन्। तेस्रो चाहिँ पोस्टल भोटिङ, मतपत्र पोस्ट मार्फत पठाएर गर्ने बन्दोबस्त गरेका छन्। जसरी भए पनि मतदान भनेको चाहिँ मानव अधिकारको विषय हो, आधारभूत मानव अधिकारको विषय हो। त्यो मताधिकारबाट कसैलाई पनि वञ्चित गर्न हुँदैन भनेको कारणले यति बन्दोबस्त गरिएको अवस्था छ। अब हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि नै सर्वोच्च अदालतले यो सम्बन्धमा आवश्यक व्यवस्था गर्नु भनेर परमादेश पनि जारी गरिसकेको अवस्था, तत्कालीन सरकारले यो गर्न सकिन्छ भनेर भनेको पनि अवस्था, हाम्रो निर्वाचन आयोगले तत्सम्बन्धी कानुन संशोधन गर्नका निम्ति आवश्यक बन्दोबस्त गरेको पनि अवस्था, यति हुँदाहुँदै पनि त्यो कानुन संशोधन हुन नसकेको अवस्थाले गर्दाखेरि विदेशमा भएका 60 लाख मतदाताहरू त मतदानबाट वञ्चित हुने भए नै, देशैभित्र मतदान प्रक्रियालाई व्यवस्थापन गर्नका निम्ति खटिएका कर्मचारी र सुरक्षाकर्मीहरू गरेर पनि लगभग 2-3 लाख मान्छेहरू चाहिँ मतदानबाट वञ्चित हुने अवस्था बनेको छ। यसले चाहिँ लोकतन्त्रलाई सबलीकरण गर्नका निम्ति, लोकतन्त्रलाई मजबुत बनाउनका निम्ति यसले चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्दैन। त्यसकारण यसको बारेमा संसारका 137 मुलुकहरूले गर्न सक्ने, हामीले गर्न नसक्ने कुरा के हो? एक। दोस्रो चाहिँ विदेशमा गएर रेमिटेन्सबाट चलेको मुलुकले रेमिटेन्स पठाउने मान्छेहरूलाई मतदान गर्नबाट चाहिँ बन्दोबस्त गर्न नसक्ने, मताधिकारबाट वञ्चित गर्नुपर्ने अवस्था दुई, यो चाहिँ बिल्कुल बेठिक अवस्था हो। तेस्रो कुरा चाहिँ बहुमत मतदाताहरू अनुपस्थित रहेर अल्पमत मतदाताहरूले मतदान गरेर अल्पमत मध्येको बहुमतलाई चाहिँ हामीले लोकतन्त्र मान्नुपर्ने विडम्बना देखिएको छ। त्यसकारण यी कुराहरूलाई चाहिँ गम्भीरतापूर्वक मनन गरेर आगामी दिनमा कानुन संशोधन गरेर यसको बन्दोबस्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। एकदमै अब हाम्रो सामान्य अहिलेकै कानुनी बन्दोबस्तले पनि निविदा मतपत्र भनेर राख्ने बन्दोबस्त छ। त्यो भनेको चाहिँ त्यही मतदान केन्द्रको हो कि होइन, मतदाता हो कि होइन भन्ने विवाद भयो भने त्यसो गर्ने बन्दोबस्त छ। मान्छे जो जहाँ छ त्यहाँ मतदान गर्ने र त्यो मतदान केन्द्र कहाँ हो भनेर त्यो मतदान केन्द्रमा त्यो प्राप्त भएको मतपत्र चाहिँ सिलबन्दी गरेर पठाउने यो बन्दोबस्त गरेर पनि हरेक मान्छेहरू जो जहाँ छन् त्यहाँबाट मतदान गराउने बन्दोबस्त गर्न सकिन्छ। दोस्रो चाहिँ मतदान हुनुभन्दा एक हप्ता अगाडि नै मतदान गरेर मतपत्र चाहिँ सिल गरेर सम्बन्धित ठाउँमा गणनाका निम्ति पठाउन पनि सकिन्छ। यति काम गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। राज्यले चाहँदा गर्न नसकिने कुरा थिएन, तर आजको मितिसम्म भन्दा राज्यले चाहेन भन्नुपर्छ। सर्वोच्च अदालतको आदेशका बावजुद पनि राज्यले त्यो कानुन संशोधन गरेर बन्दोबस्त गर्न चाहेन, सकेन भन्ने मेरो भनाइ छ।